आज चाहिँ सकेसम्म धेरै धरानमा के के छ त पार्कहरू, घुम्ने ठाउँहरू, खर्का साम्पाङले बनाएका ठाउँहरूदेखि लिएर पहिला यो चाहिँ बनाएको ठाउँहरू चाहिँ म देखाउने कोसिस गर्नेछु साथीहरू है। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। अझ खतरा खतरा ठाउँमा जाँदैछ साथीहरू। ल साथीहरू सबैजनालाई नमस्कार। आजको नयाँ भ्लगमा यहाँहरू सबैलाई स्वागत छ। आज चाहिँ म धरानमा रहेको यो बेसार फ्याक्ट्री र साबुन फ्याक्ट्री रहेको विष्णु पादुका एरियामा आइपुगेछु। यहाँ म अहिले चाहिँ बेसार फ्याक्ट्री ए सरी साबुन फ्याक्ट्री अगाडि आइपुगेछु। ल साथीहरू, धरान उपमहानगर। ल साथीहरू, यो गणतन्त्र पछिको पहिलो नेपाल सरकारको बजेटद्वारा बनिएको धरान उपमहानगरपालिकाले आफ्नो बजेट छुट्याएर बनाएको फ्याक्ट्री साबुन फ्याक्ट्रीको आसपासमा यसको हल्का रिपोर्टिङ जस्तो गरौँ भनेर आएको साथीहरू। यो विष्णु पादुका जाने पुल देखि ठ्याक्कै छेउमा रहेछ यो। के छ त, तर अहिले यहाँ बन्द छ जस्तो छ। यो के को भवन हो यो यहाँ तल, र यो अपाङ्ग मैत्री अपाङ्गको के हो भवन जस्तो लागेको थियो। फरक क्षमता भएको व्यक्तिहरूको खै के भन्ने। यो चाहिँ साबुन फ्याक्ट्री हो साथीहरू। अहिले चाहिँ चलेको छ कि छैन यो, किन बन्द छ त अहिले? बिहान भएर होला सायद। म बिहान आइपुगेको छु, 9 बजे बिहान अहिले। ल यसरी घाँस पनि काटेर लाने चलन रहेछ। ल यो चौतारा पनि कसको सम्झनामा, दिवंगत कुमारी चामलिङ राईको सम्झना बनाएको चौतारा रहेछ। र यो कम्पाउन्डभित्र चाहिँ रहेको छ साबुन फ्याक्ट्री। चलेको छ कि छैन? यतातिर आएको छु, यहाँतिर अब रोडहरू बन्न बाँकी रहेछ। यता माथि विष्णु पादुका चिन्डे डाँडा जाने बाटो हो। यतातिर चाहिँ आइपुगेको छु साथीहरू। सुँगुरको कालो बङ्गुरको चारो पाक्दो रहेछ यहाँ। ल के हो यता? ल बेसार फ्याक्ट्री चाहिँ यहाँ रहेछ, के अरे साबुन फ्याक्ट्री चाहिँ यहाँ रहेछ। के छ त अहिले, चलाएको छ कि छैन त है? अब साबुन फ्याक्ट्री खोल्दा नि विरोध गर्ने, बेसार फ्याक्ट्री खोल्दा नि विरोध गर्ने, यस पुराना पार्टीहरूलाई चाहिँ साइड लाउनुपर्छ भन्ने जनताको आवाज पनि छ। के लाग्छ तपाईँहरूलाई साथीहरू? यसो हल्का कमेन्ट दिउँ है। ल फ्याक्ट्री चाहिँ यो हो, भित्र पस्नु पाइएन, गेट बन्द गरेको रहेछ। यसो बाहिरबाटै हेर्नु पर्यो। ल अब यहाँ नत्र काम भइरहेको भए चाहिँ केही भित्रको दृश्यहरू देखाउनु पर्यो भनेको सकिएन। यही हो ल विष्णु पादुकामा रहेको धरानको साबुन फ्याक्ट्री। अब म बेसार फ्याक्ट्रीतिर पनि जानेछु साथीहरू। बेसार फ्याक्ट्री जाने बाटो कहाँ हो सोधेर जानुपर्नेछ। मलाई चाहिँ त्यति थाहा भएन। यो चाहिँ सर्दु खोला हो, यो सर्दु खोलाको पुलकै छेउमा रहेको रहेछ। ल यस्तो छ है साथीहरू। त्यहाँ माथि होला विष्णु पादुका चिन्डे डाँडा भन्नेहरू यता माथि हो कि कता हो? यस्तो अलिकति नौलो नयाँ भइएको कारणले त्यति राम्रो जानकारी भएन। आफूलाई जति जानकारी भएको कुराहरू भन्ने हो। यस्तै छ साथीहरू ग्राउन्ड रिपोर्टिङ। भिडियोलाई हेर्दै गर्नु होला। अब अरू अरू फ्याक्ट्रीहरू पनि देखाउँदै जाने साथीहरू। छैन, चलाएको छैन, किन थाहा भएन?
ल यो चाहिँ चलेको रहेछ अहिले, खै के कारणले बन्द भएको हो यो चाहिँ अब के कुरा म बुझेर भन्ने साथीहरू, अहिले चाहिँ बन्द रहेछ। ल साथीहरू, अहिले चाहिँ म माया धराने बेसारको फ्याक्ट्रीमा आइपुगेको छु साथीहरू। यहाँ मेसिन चलिरहेछ, यहाँसम्म बेसारको बास्ना चाहिँ आइरहेछ साथीहरू। म चाहिँ बाहिर बाहिरबाट हेरेर फर्किन्छु, भित्र चाहिँ छिर्न अलाउड छैन, किनभने त्यहाँनिर चाहिँ अब स्वास्थ्यको कुराहरू नै आउँछ। खाद्यान्न चिजहरूमा चाहिँ अब फ्याक्ट्रीमा चाहिँ जताभावी प्रवेश गर्नु हुँदैन भन्ने कुराहरू छ। त्यस कारणले गर्दाखेरि म चाहिँ बाहिर बाहिरबाट खिचेर जाने चाहिँ, भित्र चलिरहेछ, म देखिरहेको छु, यहाँसम्म बास्ना आइरहेछ। माया धराने बेसार उद्योग चलिरहेछ साथीहरू। तल चाहिँ चलेको रहेछ साबुन फ्याक्ट्री चाहिँ, किन हो यो चाहिँ भन्ज्याङबाट कटेपछि चाहिँ अलिकति रहेछ, यो माथि भन्ज्याङ भयो। यहाँ तल साबुन फ्याक्ट्रीबाट चाहिँ निकै टाढो रहेछ है, उकालो चढेर डाँडा कटेर अनि बल्ल आउनुपर्ने रहेछ। ल साथीहरू, यस्तो छ। यहाँ चाहिँ धमाधम धमाधम उत्पादन चाहिँ भइरहेछ, बेसार फ्याक्ट्री चलिरहेछ। ल बेसार फ्याक्ट्री भित्र पनि छिरियो, यस्तो रहेछ यहाँ कम्पाउन्ड सबै लगभग 7-8 कति कट्ठा रहेछ। र यहाँ चाहिँ 10-12 जना कर्मचारीहरू चाहिँ काम गर्नुहुँदो रहेछ, घन्टाको 100 रुपियाँको दरले रहेछ है। ल साथीहरू, यसरी घाममा सुकाएर सबै केलाएर यसरी बनाउने गरिँदो रहेछ। भित्र पेलिरहेछ मेसिनले। ल साथीहरू, भित्र पनि छिरियो, निकै बेर गफ गरियो, यहाँको केही कुराहरू जानकारी पनि पाइयो। यहाँको अहिले सम्पूर्ण काम चाहिँ 10-12 जना चाहिँ ले गर्नुहुँदो रहेछ, भन्नाले 10-12 जना चाहिँ एउटा घन्टाको हिसाबले चाहिँ काम गर्नुहुँदो रहेछ, घन्टाको 100 रुपियाँको हिसाबले पैसा दिनुहुँदो रहेछ। ल दिनमा 500 केजी जति चाहिँ अहिले उत्पादन गरिरहनु भएको रहेछ है। ल यस्तो छ बेसार, यहीँसम्म बास्ना आइरहेछ र धेरै कुराहरू जानकारी पाइयो। यो चाहिँ लगभग 8 धुर जग्गामा चाहिँ बनेको रहेछ। यसको अझै बिल्डिङहरू भवनहरू बन्ने प्रक्रियामा रहेछ साथीहरू। ल यस्तो छ है त। ल साथीहरू, म चाहिँ यता माथि डाँडामा आएको छु। यो भन्ज्याङबाट चाहिँ यसो राइटतिर लाग्यो भने चाहिँ यता माथि गोर्खा पार्क जाने बाटो रहेछ। म अब गोर्खा पार्कतिर जाँदैछु। अघि म ऊ तल बेसार फ्याक्ट्री पुगेर आएँ। यो चाहिँ कोका खोलाको छेउमा पर्दो रहेछ, कोका खोला। यता माथि विष्णु पादुका मन्दिर, यहाँदेखि तल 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 बाट चाहिँ लगेको रहेछ धरानमा चाहिँ खानेपानी, कोका खानेपानी। यहाँ बिचमा चाहिँ पानी छैन, तर तल चाहिँ पानी छ, माथि पनि छ तल पनि छ, बिचमा चाहिँ छैन रहेछ। ल बेसार फ्याक्ट्री पनि भिजिट गरेर आइयो। ल अब म गोर्खा पार्कतिर लाग्छु साथीहरू। ल साथीहरू, म चाहिँ अहिले गोर्खा पार्कमा आइपुगेको छु। बृटिस गोर्खाले बनाएको बृटिस गोर्खा मेमोरियल पार्कमा, जुन चाहिँ धरान 20मा रहेको यो वाडा 20 नम्बरको वाडा कार्यालयभन्दा यताबाट दाहिने देब्रे उकालो मोडेपछि ठ्याक्क पुगिने रहेछ साथीहरू। बाटो चाहिँ कच्ची छ है। ल यस्तो छ यहाँ। अब भित्र के के छ म देखाउने छु। यहाँ सोध्छु पहिला म। दिदी, यहाँ के भित्र टिकट काट्नुपर्छ? टिकट कहाँ, यहीँ हो कि कता हो? ए माथि हो टिकट काट्ने? ए यहाँ चाहिँ खाजा खाने। ए टिकट माथि काट्नु पर्यो है। ल कति रुपियाँ हो टिकटको? ए ल हस्, ल म ल 20 रुपियाँ टिकट रहेछ। Gorkha park, Gorkha memorial park. ल साथीहरू, खै टिकट काट्ने ठाउँमा मान्छे छैन, म चाहिँ यतिकै आएँ। यहाँ अझै पनि संरचनाहरू बन्दै रहेछ। ल साथीहरू, यहाँबाट चाहिँ तल धरान देखिन्छ, जानु मिल्छ मिल्दैन। ए यहाँ तल रहेछ नि त। ए ल, यहाँ तल रहेछ यस्तो मेला त यस्तो रहेछ। ल गोर्खा पार्क रिसोर्ट रहेछ यहाँ तल। तल धरान देखिएको छ साथीहरू, तर त्यति हुस्सु लागेको कारणले गर्दाखेरि क्लियर देखिएको छैन। यहाँ अझै यहाँ संरचनाहरू बन्दै रहेछ। विशेष माथि गोर्खा पार्क चाहिँ माथि छ है। ल म ऊ माथि गएर देखाउनेछु। यस्तो रहेछ, चकास छ यो। ल के हो, स्मृति पार्क खुल्ने समय बिहान 8 बजीदेखि बन्द हुने समय 7 बजीसम्म। कृपया कम्पाउन्डभित्र फोहोर मैला नगरिदिनु होला। भइहाल्छ नि। फर के हो, भ्यालोर भ्यालोर यस्तो छ। फोन आयो साथीहरू। इन्ट्रान्स यस्तो रहेछ गजबको। यहाँ कमलको फुल फुलेको छ है साथीहरू। यो चाहिँ बृटिस गोर्खाहरूको स्मृतिमा बनाएको, मलाई लाग्छ यो बृटिस गोर्खाहरूको डोनेसनमा बनाएको पार्क हो। यहाँ पनि राखिएको होला के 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 केहरू है, ठ्याक्क चाहिँ मलाई थाहा भएन। र यहाँ पनि एउटा डाँडामा वरिपरि देखिने खालको डाँडा रहेछ फेरि यो। It is better to die than to be a coward. कातर भएर बाँच्नुभन्दा मर्नु बेस भन्ने यस्तो किसिमको मोटिभेट, यसरी मोटिभेट भएर चाहिँ बृटिस गोर्खाहरू चाहिँ लडाइँ लड्ने गर्थे होला। If a man says he is not afraid of dying, he is either lying or he is a Gorkha. यस्तो लेखेको रहेछ यो है। डोनेटेड बाई उमेश चन्द्र लिम्बू। ल मजाको बनाइएको छ, तर यसको यहाँ यो ठाउँमा आउनको लागि बाटो त्यति एक्सेस राम्रो छैन साथीहरू। पिच कच्ची बाटो नभएको कारणले गर्दाखेरि पनि यो धरान बजारबाट नजिकै माथि रहेको यो स्मृति पार्कसम्म आउनको लागि त्यति सहज छैन। यहाँ कसले डोनेसन गर्नुभएको छ, सबैको डोनेसन चाहिँ यहाँ शिलालेखमा राखिएको रहेछ यसरी है। कसको मूर्ति हो त यो? एउटा चाहिँ म पढ्छु। यसरी मूर्तिहरू राखिएको छ है। प्रदेश नम्बर 1 जिल्ला खोटाङ, वार्ड नम्बर 9 साबिक निर्मली डाँडा, वार्ड नम्बर 4। यसरी आफै पढ्नु होला। ल को स्मृतिमा बनाएकोहरू होला है। यस्तो छ है। यहाँ चाहिँ लेखिएको रहेनछ, किन यो भर्खर बनायो के हो? अब म माथितिर जान्छु। यता यस्तो खालको यो के को रुख रहेछ र यसरी टक्क सिमेन्टीको बस्ने ठाउँहरू बनाइएको छ। मेमोरी अफ लेट, यसरी यो आफ्नो पितृहरूको नाममा चाहिँ डोनेसन यसरी गरेर बनाएको फलैँचाहरू रहेछ यहाँ साथीहरू। यहाँ थुप्रै छ यो कम्पाउन्ड घेरिएको यो गोर्खा स्मृति पार्कको जग्गाहरू। यहाँ अझै पनि धेरै संरचनाहरू बनाउन सकिन्छ, बनाउने प्रक्रियामा होला। ल यहाँबाट चाहिँ धरान यस्तो देखिन्छ है साथीहरू, टिलिलिलिलिलिली टल्केको यस्तो छ। बाटो त यही पो हो क्या हो धरान जाने। चिन्डे डाँडा चाहिँ कहाँनिर हो फेरि? यता यस्तो माथि छ है। भेडा कता हो? चिन्डे डाँडा चाहिँ कता हो त खै? यस्तो छ है। आमामा कत्रो कत्रो डाँडाहरू हो। यसरी वरिपरिको डाँडा चाहिँ यहाँबाट देखिने रहेछ। ल मजाको यस्तो रुख पनि छ यहाँ। यसो आएर गर्लफ्रेन्ड बोयफ्रेन्ड कपाल चाहिँ टक्क आएर हावा खाएर बस्नु चाहिँ आनन्दको ठाउँ रहेछ। साँझ पख अझ दामी देखिने रहेछ, रातो यसरी बत्ती सत्ती सरर बलेको, अलिक कस्तो भिरालो खालको देखेको रहेछ धरान त। त्यो स्टेडियम होला त्यता 0 पोइन्ट माथि भयो देखिरहेछ, ठुलो देखेको स्टेडियम जस्तो लाग्यो। अनि यहाँ कहाँ छ अब पार्क, श्रम संस्कृति पार्क कतातिर पर्छ है। ल धरान सिटी, त्यो ठुलो के हो त त्यो सेतो ठुलो बिल्डिङ के होला त्यो? कुनै 5 स्टार होटल बन्द गरेको हो कि? घोपा क्याम्प त त्यो होइन है, घोपा क्याम्प त त्यहाँदेखि परको चाहिँ होला, त्यो पर रातो रातो देखेको। ल चिन्ने बुझ्ने साथीहरूले चाहिँ यसो सहयोग गर्नु होला कमेन्ट गरेर साथीहरू। ल बृटिस गोर्खा मेमोरियल पार्कमा पनि आज आएर तपाईँहरूलाई देखाउन पाएँ, एकदम खुसी छ। गोर्खा वेलफेयर स्किमबाट रु 80,000, धेरै पानी धेरै जीवन यस्तो लेखिएको रहेछ साथीहरू। ल फोहोर मैला व्यवस्थापनको लागि पनि यस्तो गरिएको रहेछ ल है। ल यस्तो यहाँ झन्डाहरू चाहिँ छैन, झन्डाहरू चाहिँ खुस्केर गएछ। ल यहाँबाट चाहिँ यस्तो देखिन्छ यहाँ माथिबाट गोर्खा मेमोरियल पार्क। ल साथीहरू यहाँ पनि आएर घुमेर मनोरञ्जन लिन सक्नुहुन्छ साथीहरू है। ल बन्दैछ। ल साथीहरू गोर्खा मेमोरियल पार्क पनि हेरिसकियो है। एकछिन समय केही समय बसियो, हावा खाइयो, शीतल खाइयो, शीतल तापियो। अब म अर्को डेस्टिनेसनमा जानेछु साथीहरू। आज चाहिँ सकेसम्म धेरै धरानमा के के छ त पार्कहरू, घुम्ने ठाउँहरू, खर्का साम्पाङले बनाएका ठाउँहरूदेखि लिएर पहिला यो चाहिँ बनाएको ठाउँहरू चाहिँ म देखाउने कोसिस गर्नेछु साथीहरू है। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। अझ खतरा खतरा ठाउँमा जाँदैछ साथीहरू। ल यता अलिकति देखाइहालौँ, यहाँ यस्तो किसिमको। ल साथीहरू म चाहिँ अहिले यो ठाउँमा आइपुगेछु। कसलाई थाहा छ त यो ठाउँको विशेषता? धरान 20को वाडा कार्यालयको अगाडिपट्टि छु साथीहरू। यहाँ एउटा चौतारी थियो, हो त्यो चौतारीमा चाहिँ मेयर साहब मेयर हुनुभन्दा अगाडि टक्क आएर हावा खाने, दिउँसोभर किताब पढेर बस्ने गर्नुहुन्थ्यो रे। ऊ तल धरान देखिएको छ साथीहरू, बजार, सर्दु खोला। र यहाँ चाहिँ आउनुको कारण चाहिँ म के हो भने यता पर यो चाहिँ वाडा कार्यालय हो साथीहरू, यो वाडा कार्यालय हो। यहाँ आउनुको कारण के हो भने पख्नुहोस् है त साथीहरू, यहाँ आउनुको कारण चाहिँ के हो भने धरान 20को वाडा कार्यालय, चर्चित वाडा कार्यालय देखाउनु पनि हो विशेष गरेर। यहाँ यो नरिवलको बोटहरू होला, यिनीहरू मेयर साहबले रोप्नुभएको, मेयर साहबको अगुवाईमा। ल यो जुन घुमिरहेछ नि यो हावाले, यो चाहिँ मेयर साहबले बनाउनु भएको यो उयो हावाबाट चल्ने, हावाबाट निक्लिने बिजुली, विन्ड टावर के अरे विन्ड टर्बाइन चलिरहेको रहेछ है। म चाहिँ यो चाहिँ बिग्रियो कि छ कि छैन, के कस्तो छ यसको भनेर म चाहिँ आएको। ल साथीहरू यो अहिलेसम्म सकुशल छ। ल है साथीहरू, यसबाट चाहिँ यहाँ चाहिँ बत्तीहरू चाहिँ बल्छ र यो चाहिँ अलिक लुज भएछ, तलको उयो पिल्लरहरू नै हल्लाइरहेछ हावाले, त्यो फ्यानले भनौँ न, फ्यान टर्बाइनले हल्लाइरहेछ। ल यस्तो छ साथीहरू, हावाबाट बिजुली निस्किन्छ। यहाँ चाहिँ एकदमै धेरै हावा चल्ने रहेछ, त्यस कारणले गर्दाखेरि मेयर साहबले पहिल्यै थाहा पाएर यो ठाउँमा चाहिँ विन्ड टर्बाइन राख्यो भने चाहिँ बिजुली निस्किन्छ भन्ने सोचका साथ यो यसरी राखिएको र अहिले सक्सेस छ। ल साथीहरू, म चाहिँ अहिले घुम्दा घुम्दै आज दोभान पार्कमा आइपुगेको छु, जुन धरानको माछा भौडी भन्ने स्थानमा रहेको छ। यहाँ एउटा सानो खाली ठाउँलाई अथवा यहाँको एउटा खोला जस्तो एउटालाई पुरेर भन्दा पनि माथिबाट एउटा यस्तो खालको एउटा पार्क बनाइएको रहेछ, सानो चिटिक्कको छ। यहाँ यसरी बेन्चहरू राखिएको छ। यहाँ बुढापाकादेखि लिएर सबैजना यसरी आराम गर्न सकिने खालको ठाउँ एउटा बनाइएको रहेछ। यहाँ यस्तै छहारी पनि छ, घाम लागेको बेला शीतलमा बस्न सकिने रहेछ। यहाँ एउटा माथि रुद्राक्षको पनि यो राखिएको छ साथीहरू। म चाहिँ यहाँनिर रातो देखेको छ बोर्ड हो, यहाँनिर आएर चाहिँ शीतल छापेर शीतलमा बसिरहेको छ साथीहरू। फोन आयो फेरि है, ठिक छ। ल आजको भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु साथीहरू। यस्तै यस्तै भिडियो हेर्नको लागि like, comment, share and subscribe गर्नु होला साथीहरू भन्दै keep watching, keep follow my channel. Thank you so much.